आची बाई
ल
बाई।
हिजो दौसुकै डढेलो लागेको
सुताएर पनि फेरि आउने बेलामा उठेर बस्नु भएको रहेछ ठुलो राजा। सानो राजा चाहिँ, ठुलो राजा फेरि मोबाइल लभर, सानो राजा चाहिँ फेरि टिभी लभर। यहाँ चाहिँ फेरि अर्को पुन्टे भ्लगर छ, सक्नुहुन्छ। उहाँ चाहिँ मेरो छोरा, ठुलो छोरा। तिम्रो नाम? ल welcome छ भेनालाई मेरो च्यानलमा। ठुल ड्याडी र छोरोको पहिलो भेट।
अच्छा मामा खाँदै
ए मामा आउनुभएछ। म्याउ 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 म्याउ।
म्याउ मामुले आमा
ठुलो मामुलाई मिस गरेछु भनिदेऊ। झन् गाला टसान जाने।
छ। यो छिटो
के रहेछ?
बाबु
चक्लेट खाने, चक्लेट खाने।
आए गर्छ झन्।
हिजो दौसुकै डढेलो लागेको छ।
बाबु बाबु के गर्नु भएको? के गर्नु भएको?
ल यो चाहिँ पकाइरहन हुन्न क्या, यसलाई ख्यालमा दिनुपर्छ।
आची बाई
ल
बाई। किन बाबालाई त्यस्तो गरेको? खै खै पिट्नु पर्यो, खै खै पिट्नु पर्यो।
कति डर लाग्छ। यहीँ उभिनु आँटेको छ। अबि अबि
पिटङ
पिटाउनु अरे बाबुलाई होइन। लु लु लु
चरी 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 खै चरी खै ल हेर
सानो पिन्टु
चरी खै।
बाबारे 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 ल उफ्री।
सो गाइस, अब भने हामी चाहिँ पुलतिर घुम्नको लागि हिँडिसक्यौँ। अब चाहिँ पुलमा गएर भेटौँ है त साथीहरू।
Welcome to my channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। र बाई the title र थम्बनेल पनि थाहा पाइसक्नु भयो कि आजको चाहिँ भिडियो के हो भनेर हैन। I hope तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै नै छौँ। तपाईहरुले चाहिँ योभन्दा अघिल्लो भिडियोमा हेरि नै सक्नुभयो होला कि मेरो माइतमा चाहिँ मेरो नन्द पनि आएको छ भनेर हैन। अनि यहाँ चाहिँ अब घुमाउने ठाउँहरू त्यस्तो केही पनि छैन हैन, छन त छ हैन, तर अब बच्चासँग धेरै टाढो जान सकिन्न, त्यो भएको भएर यहाँ चाहिँ आदि खोलाको पुल छ, स्पेसल आदि खोलाको पुल छ। अनि यहाँ चाहिँ यो झोलुङ्गे पुल हो नि त पुरानो, अनि त्यो भएर उसलाई चाहिँ एकदमै यो झोलुङ्गे पुल देख्नु मन छ, हेर्नु मन छ भन्दै थियो। अनि आज चाहिँ मस्त टाइम निकालेर आज ऊ फेरि जाने टाइम पनि हुँदैछ, अनि त्यो भएको भएर एकचोटि देखाइदिन्छु भनेर मैले लिएर आएको। फेरि यति हतार हतार छ, फेरि बेबीको टाइम पनि मिलाउनु पर्यो होइन खानपिनको, अनि सँगसँगै उसलाई पनि यहाँ इन्जोय गराउनुको लागि लिएर आउनु पर्यो भनेर चाहिँ मैले आज लिएर आएको छु। यता आऊ रितिका, ऊ चाहिँ यहाँ पछाडि छ, पुरा पहाडको भ्यूहरू हेर्दैछ। हेलो भन्।
हेलो।
सो आज चाहिँ हामी कहाँ आएको छौँ भनिदेऊ न त।
पुलमा।
पुलमा हामी चाहिँ आज यहाँ आएको छौँ किनभने उसलाई एकदमै हेर्नु मन थियो होइन पुल,
थियो।
पहाडको पुल हेर्नु मन थियो उसलाई चाहिँ होइन। अब ठिकै छ होइन, यहाँको अब मधेसमा बस्ने मान्छेहरूलाई चाहिँ अब यहाँ पहाडको भनौँ न नजाराहरू अलग्गै त्यो छुट्टै किसिमको रमाइलो लाग्छ क्या होइन। अनि त्यो भएको भएर ऊ फेरि त्यति यता पहाडतिर आएको छैन नि त, अनि त्यो भएको भएर मैले चाहिँ यहाँ देखाइदिइरहेको छु, ऊ पुरा नजारा हेर्दैछ। यहाँ चाहिँ फेरि अर्को पुन्टे भ्लगर छ, ऊ चाहिँ पुन्टे भ्लगर मेरो दिदीको छोरा हो। उसले चाहिँ मैले के के गर्छु उसले सिकिराखेको छ कि, उसले चाहिँ पुरा यो भ्लगिङ गर्ने रस पसिरहेको छ होइन। अनि उसले चाहिँ पछाडि पछाडि गर्दैछ, मेरो कपी गर्दैछ। अनि त्यही हो, तपाईँहरूलाई चाहिँ आजको मोमेन्टहरू चाहिँ तपाईँहरूलाई एकदमै सेयर गर्ने नै छु होइन, हेर्दै जानु होला आज चाहिँ के के हुन्छ है त साथीहरू। अब चाहिँ थोरै थोरै फोटोसुटहरू गर्छु होइन, अनि थोरै थोरै भिडियो फोटोसुटहरू गरे पछाडि त्यहाँभन्दा त अरू के चाहियो होइन। त्यही हो, आज चाहिँ मैले बेबीलाई पनि ल्याइनँ किनभने नि अब बेबीलाई अब खोलातिर ल्याउनु त्यति राम्रो त होइन होइन, त्यो भएको भएर मैले चाहिँ ल्याइनँ होइन। अब ठिकै छ, कति साल बाद आएको नि त, म पनि यति इन्जोय गरिरहेको छु है। मिठो सर पहाडको हावा। आऊ रितिका आऊ। छोटु भ्लगरको फेरि अलग्गै छ फेरि त्यतातिर। रितिकालाई अलिअलि अलिअलि डर लागेको छ तिमीलाई हल्लिँदाखेरि?
आफ्नो आफ्नो धुनमा हिँडिरहु, आफ्नो आफ्नो धुनमा हिँडिरहु।
हँ ल इन्जोय गर होइन, किनभने अब यहाँ घरिघरि आइरहनु पाउँदैन भन्दा पनि अब टाइम मिल्दैन होइन, उसको पढ्ने टाइमदेखि लिएर होइन। त्यस्तै नै हो, म पनि अब कहिले कहाँ कहिले कहाँ भइ नै राख्छु, त्यो भएको भएर अब आउँदाखेरि उसलाई इन्जोय गर भनेको नि त होइन।
हाम्रो सपना भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला,
धेरै धेरै माया गरिदिनु होला होइन। अनि मेरो छोराले के भन्छ ल?
हाम्रो सपना भ्लग्सलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला त। धन्यवाद छ है।
ओ my God, यति भने पछाडि हजुरहरूले चाहिँ गर्नु भएन भने एकदमै नराम्रो हुन्छ है। आउन यता बाबु, आउन यता। कतिको खुसी छौ आज?
दामी रमाइलो छ आज।
रमाइलो छ? अनि यहाँदेखि चाहिँ तिम्रो मामु र ड्याडीलाई केही भनिदेऊ न त। अनि
हेलो गाइस, मेरा मम्मी र ड्याडी चाहिँ, मम्मी विदेश हुनुहुन्छ, ड्याडी वालिङ हुनुहुन्छ। अनि मलाई धेरै याद आएको छ, त्यति भन्न चाहन्छु मैले।
हो र? हो र, त्यति भन्न चाहनुहुन्छ हजुरले? हो। र तपाईँहरूले सुनि नै सक्नुभयो होला होइन, मेरो छोटु भ्लगरको मेरो छोराको केही मन्तव्यहरू होइन। उसले चाहिँ अब आफ्नो ड्याडी मम्मी र ड्याडी यहाँ हुनुहुन्न नि त, अनि त्यो भएको भएर अनि मम्मी र ड्याडीलाई चाहिँ एकदमै मिस गरिरहेको छु भनेर आफ्नो मम्मी र ड्याडीलाई चाहिँ मेसेज पठाएको छ। दिदी भेना हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्टमा रिप्लाई पक्का आउनुपर्छ है त, हो कि नै सानो? कमेन्ट गर्नुहोस् ल भन न मामु र ड्याडी।
कमेन्ट गर्नुहोस् ल मामु ड्याडु।
सुन्नुभयो होला नि। के गरेको सानो? गाना सुन्दै बस्नुभएको?
गेम खेला हो कि गाना सुनेको हो कि के हो?
गेम खेलेको।
गेम पो खेल्दै बसिरहेको रहेछ। सो साथीहरू, यहाँ चाहिँ अहिले साँझ परिसकेको छ। हामी चाहिँ साँझको टाइममा आएको छु होइन, किनभने दिउँसोको टाइममा चाहिँ अब गर्मी हुन्छ होइन, अनि यहाँ चाहिँ बस्नु पनि सकिन्न। अहिले त गर्मी यता पनि लागिसकेको छ नि त, अनि त्यो भएको भएर हामी चाहिँ अहिले साँझको टाइममा आएको छौँ। एकदम मस्त आनन्दको यहाँ शीतल हावा लाग्छ नि त। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सनसेट पनि भइसकेको छ होइन। सनसेटमा फोटो खिच्दाखेरि एकदमै राम्रो क्लियरिटी आउँछ कि, अनि कति राम्रो हुन्छ। अनि त्यो भएको भएर अनि हामीले चाहिँ थोरै थोरै फोटोसुटहरू पनि गऱ्यौँ। तपाईँहरूलाई चाहिँ यहाँ मैले भिडियोमा राखिदिने नै छु, एड गरिदिन्छु फोटोहरू चाहिँ होइन। अनि अहिले भने तपाईँहरूलाई एकछिनमा मैले अब यहाँको सिनेमेटिक भिडियो चाहिँ मैले देखाउँछु, तपाईँहरू चाहिँ हेरेर इन्जोय गरिदिनु होला है त। यहाँ चाहिँ बर्खाको टाइममा यति ठुलो आँधी बेली आउँछ नि होइन, किनभने यहाँ चाहिँ ठुलो छ क्या आँधी खोला, पुरा ड्यामहरू पनि अहिले त बनाएको रहेछ, पहिला नै थियो थिएन चाहिँ, तर एकचोटि चाहिँ एकदमै ठुलो बाढी आयो। अनि त्यो भएको भएर बाढी पनि कति ठुलो आएको थियो कि उता माथि लगभग म पढ्ने स्कुलसम्म आएको थियो होइन। त्यो चाहिँ धेरै वर्ष पहिला हो, तर योभन्दा अघिल्लो सालमा पनि निकै ठुलो बाढी आएको थियो होइन। अनि अहिले भने अहिलेको टाइममा त अब यो पुरा खोलाहरू सुकिसकेको रहेछ होइन। तपाईँहरूलाई चाहिँ म देखाउँछु होइन, खोला चाहिँ कति सुकेर पनि अब लगभग यतापट्टि चाहिँ ठुलो छ नि त खोला, अनि यहाँनिर चाहिँ अलि छेउपट्टि उता कुनापट्टि मात्र रहेछ कि, अलिक थोरै थोरै रहेछ खोलाहरू। अनि अहिले चाहिँ यता बन्द गरेको नि हुनसक्छ होइन, तपाईँहरूलाई मैले देखाउँछु, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ छ नयाँ पुल होइन, अनि यो चाहिँ हो झोलुङ्गे पुल होइन। अनि यहाँ मुनिको जुन चाहिँ खोला हुनुपर्ने यहाँ चाहिँ अहिले छैन, किनभने बन्द गरे जस्तो पनि छ होइन। किन उता माथिपट्टि भनौँ न यहाँनिर चाहिँ हल्का यो गिट्टी बालुवाहरू चाहिँ माथि उठाएको रहेछ। अनि खोला चाहिँ यहाँनिर मात्र छ। यहाँको चाहिँ भ्यू यस्तै नै छ, रमाइलो हुन्छ होइन। साँझको टाइममा चाहिँ यहाँ थुप्रो मान्छेहरू चाहिँ वक गर्न आउनुहुन्छ। हामीहरू पहिला पहिला यहाँ चाहिँ साँझको टाइममा डेली आउँथ्यौँ होइन, अनि वक गर्न भनेर आउँथ्यौँ। अनि यहाँ चाहिँ कति इन्जोय गर्थ्यौँ कि साथीहरूसँग हुन्छ या फिर अनि दिदीहरूसँग, पहिला पहिला धेरै पहिला आउँथ्यौँ होइन। तर अहिले त अब त्यस्तो माहौल पनि छैन। अब यसरी बच्चाको आमा भइसके पछाडि त हरेक कुराहरू सोचेर हिँड्नुपर्छ। अब यहाँ पनि मैले जस्ट टु आवरको लागि मात्र आएको थिएँ, अनि त्यही बिचमा चाहिँ म अहिले जाने पनि टाइम भइसकेको छ, धेरै भिडियोहरू सुट गर्नु पनि पाइनँ होइन। यही नै हो आजको चाहिँ इन्जोयमेन्ट, हामीले यहीँ नै गऱ्यौँ होइन। जस्ट आफूले चाहिँ इन्जोय कसरी गर्ने हो त्यो आफैमा निर्भर हुन्छ होइन। अब एकदमै रमणीय ठाउँ नै हुनुपर्छ भन्ने हुँदैन, त्यो चाहिँ मान्छे आफैमा भर पर्छ होइन, कसरी रमाइलो गर्ने, कुन तरिकाले रमाइलो गर्ने भनेर। हामी चाहिँ यहीँ बसेर नै रमाइलो गऱ्यौँ। अब चाहिँ एकछिनमा अब घर फर्किन्छौँ है त। आज चाहिँ त्यति धेरै त त्यस्तो केही पनि देखाउन सकिनँ होइन। आज जहाँ आएको थियौँ, आजको भ्यू के कस्तो थियो यहाँनिरको, त्यही मात्र देखाएको हो है त तपाईँहरूलाई। इधर क्या हो रहा है?
टिकटक बनाउनु यहीँ
टिकटक बनाउने। यता फेरि गेममा झुलेर हेर, गेममा झुल्ने हो यसरी आउँदाखेरि नि।
गाह्रो है।
इग्नोर हानिराखेको छ हामीलाई चाहिँ यहाँ आएर।
यो चाहिँ हो यता अर्को साइडको नजारा, पुरै पहाडै पहाड, जता हेऱ्यो त्यतै पहाडै पहाड छ, ठुल्ठुलो पहाडहरू है।
बाबु मोबाइलमा स्टोरेज फुल भयो। म यहाँबाट गएँ भने त्यहाँबाट हुन्छ के भयो? ए
हेलो रितिका,
हेलो,
कस्तो लाग्दैछ आज यहाँ पुलमा आएर?
एकदम खुसी लागेको छ। अब स्याड भएको ठाउँमा झन् खुसी एकदम
स्याड थियो र पहिला?
थियो। सानोमा।
पहिला ऊ चाहिँ सानोमा पनि आएको थियो होइन, अनि सानोमा घुम्यौँ कि घुमेनौ यहाँ?
नाइ,
घुमेनौ है। सानोमा पनि आएको थियो, तर सायद मैले यतातिर ल्याइनँ होला, तर अहिले चाहिँ उसले आफैले इन्ट्रेस्ट गरेर यहाँ चाहिँ झोलुङ्गे पुलमा जाऊँ न भनेर आएको होइन। कस्तो लाग्यो ल भन?
राम्रो, एकदम राम्रो। भ्यू त भन्नै पर्दैन, फोटो झन् एकदम बब्बाल। अरू त थाहा छैन।
फोटो दामी आएको छ है। अनि यो पहाडहरू हेर्दाखेरि के याद आयो ल भन?
के याद आउने अब, बजै सजै सबै।
ल यो पहाडहरू चाहिँ उसले एकदमै खुसी मानेर हेरेको छ होइन। उतातिर त अब यस्तो पुरा प्लेन हुन्छ नि त। अनि अस्ति पनि आएको थियौँ हामी चाहिँ, अनि यहाँनिर चाहिँ बिचमा हिमाल देखिन्छ कि हाम्रो चाहिँ। यस्तै बिहानदेखि लिएर 12 12:30 बजे बिचसम्म यो यदि यस्तो तुवालोहरू लागेन भने चाहिँ पुरा यो यहाँनिर हिमाल देखिन्छ नि त। अनि त्यो भएको भएर उसले अस्ति हिमाल देखेको पुरा खुसी हुँदै थियो कि। अनि यहाँ चाहिँ पुरै पहाडै पहाड देखेर उता दङ्ग परिरहेको थियो। ल रितिका, फेरि पछि आउने कि नआउने त?
आउने।
फेरि पछि नि घुम्न आउनुपर्छ ल।
ए ओके
अब त धेरै टाइम छैन यहाँ बस्नु पनि, त्यही भएर उसलाई घुमाइदिइहालेको। अब यहाँ त चकटी मारेर बसेको छ यहाँ चाहिँ ठुलो मान्छे। हेलो छोरो, ल हिँड जाम अब, भयो है। उसले पनि बिचरा भ्लगिङ गरेको स्पेस फुल भयो, मोबाइलको चाहिँ स्टोरेज फुल भएर अहिले बल्ल थन्किएछ। ऊ पनि पुरा भ्लगिङ गर्न भनेपछि रस पसिरहेको छ, हो कि होइन बाबु? भ्लगिङ गर्न मनपर्छ हजुरलाई? हाँ हो? पेटमा चुवा दौडेछ? हाँ? अब चाहिँ हामी सबैको पेटमा चाहिँ चुवा दौडिसकेको छ। अब चाहिँ हामी नास्ता खान जान्छौँ होइन, किनभने अब खाजा खाने टाइम पनि भइसक्यो। अब उनीहरूलाई पनि भोक लागिसकेको छ। अब जान्छौँ है त साथीहरू। अब चाहिँ तपाईँहरूलाई घरसम्म गएको भिडियो र अनि घरमा के के माहौल छ त्यो तपाईँहरूलाई देखाउने नै छु है त। रितिका चाहिँ अब भोलि ऊ जाँदैछ नि त, अनि त्यो भएको भएर उसलाई घुमाउन लिएर आएको क्या यहाँनिर। अर्को यहाँ थुप्रै पार्कहरू पनि बनेको छ, तर अब पार्कहरूमा चाहिँ मैले लिएर जाने टाइम पाएन होइन। बाबु बिमार भएको थियो, अनि बाबु चाहिँ बिमार भएको कारणले गर्दाखेरि म चाहिँ यत्रो दिन भयो आएको होइन, आएको पनि मैले चाहिँ राम्रोसँग उसलाई घुमाउनु सकिनँ, त्यसको लागि चाहिँ सरी है।
ओके।
ल है त साथीहरू, अब चाहिँ हामी खाजा खान जान्छौँ। यो चाहिँ अब पुलको एन्डतिर आइपुग्यौँ हामी चाहिँ है। सो साथीहरू, हामी चाहिँ तल पनि झरिसक्यौँ होइन पुलबाट। तपाईँहरूलाई चाहिँ म पढेको स्कुल चाहिँ देखाउँछु है। यहाँनिर छ, यो चाहिँ हो मैले एसएससी दिएको स्कुल, बालज्योति स्कुल। कस्तो याद आउँछ है। सो साथीहरू, हामी चाहिँ खाजासाजा खाएर बसेको होइन। अब चाहिँ म तपाईँहरूलाई हाम्रो घरको यानि कि हाम्रो चाहिँ यहाँ बङ्गुरको खोर पनि छ होइन, यो के भन्छ पुल नजिकै। तपाईँहरूलाई चाहिँ यहाँ देखाउँछु बङ्गुरको खोर साथसाथै त्यसको नजिकै चाहिँ बाबाले पुरा यो सब्जीहरू लगाउनु भएको छ नि त। अनि सब्जीहरू चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त, के के लगाउनु भएको छ, टन्नै लगाउनु भएको छ है, हेर्नुहोस् होला। यो चाहिँ हो प्याज, अब यो उखल्ने बेला पनि भएको छ, उतासम्म छ प्याजहरू चाहिँ। अनि यहाँदेखि ऊ परसम्मै छ यो बाबाले सब्जी लगाउनु भएको चाहिँ। यहाँ चाहिँ छ बेथुवाको सागहरू पनि छ होइन, यो बेथुवाको सागहरू पनि छ। ऊ पर चाहिँ अब लगभग धेरै चाहिँ यहाँनिर प्याजहरू लगाउनु भएको छ। अनि ऊ पर पर चाहिँ टमाटरहरू छ। उतै गएर हेरौँ है त साथीहरू। ऊ चाहिँ दुईजना यहाँ मोबाइल प्रेमीहरू यहाँ छन् दुईजना।
बाबा चाहिँ उहाँ हुनुहुन्छ, हामी चाहिँ घर जानु आँटेको नि त। अनि त्यो भएर बाबाले सर बाबाले गर्नुभएको मेहनत पनि देखाइदियो भनेर। यहाँ चाहिँ करेला रहेछ, करेला बेथोहरू टन्नै छ सब्जीहरू त। हामीले चाहिँ यो सब्जी केही पनि किनेरै खानु पर्दैन। अनि यहाँ चाहिँ यो सानोवाला टमाटर के टमाटर भन्छ यसलाई, कस्तो तिखर हुन्छ है हामीले यो चटनी बनाएर खाँदाखेरि। यहाँ पुरै बेथोहरू रहेछ, बेथोको साग मलाई बेसी मनपर्छ। अनि यहाँ पुरै अघि नै देखाएको थिएँ नि तपाईँहरूलाई प्याजहरू पुरै यहीँ छ। बन्दाकोपी छ बिच बिचमा। बाबाले यत्रो मेहनत गरेर बनाउनु भएको छ। हामीले यस्तो अर्ग्यानिक खानाहरू खान पाउँछौँ, सब्जीहरू खान पाउँछौँ। यहाँ कति मजाले झुप्पा परेको टमाटरको झुप्पाहरू लागेको रहेछ। अब यही चाहिँ पाके पछाडि फेरि घर खानु मिलिहाल्छ होइन। एउटै बुटोमा कति झुप्पो झुप्पो फलेको रहेछ कि टमाटर पनि। अनि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले बार बारेर बनाउनु भएको छ। ऊ परसम्मै छ, यहाँदेखि अझै यतापट्टि नै छ। यहाँ पुरै प्याजै प्याज प्याजै प्याज छ। अनि यहाँनिर चाहिँ गाजरहरू छ है, कोही कोही ठाउँमा गाजर पनि घरमा टन्नै खानु भइसकेको रहेछ, अहिले पनि खान पुगिराखेको नै छ। अनि यहाँ चाहिँ बैगन भेन्टा भन्छौँ हामीले चाहिँ होइन, लामो खालको पनि छ अनि सानो खालको कतातिर छ बाबा?
8-9 वटा लामो खालको छ यहाँ छ, यहाँ सबै भेन्टा।
यहाँ धेरै जस्तो चाहिँ भेन्टाहरू र अनि प्याजहरू छ।
अनि
साग चाहिँ उतापट्टि छ, मैले त्यो देखाउन सकिनँ तपाईँहरूलाई, यहाँबाट देखिएन।
यहाँ बोडी छ। यो मकै, यो सबै मकै नै यहाँबाट फुट्यो राम्रो।
यो चाहिँ फेरि हाम्रो यो मकैहरू पुरै यहाँ बाबाले रोप्नु भएको छ, सरी छर्नु भएको। अहिले यत्रो यत्रो भइसक्यो। गोडमेल पनि सबै गरिसक्नुभयो बाबाले।
ए घुसे कति म तल नानी हुँ तल सुगर मार
तोरीको यो बिउ राख्नुको लागि हो बाबा कि सागको बिउ हो?
तोरी होइन, साग हो फुलेको। साग।
अब यो फुलिरहेको रहेछ, यो चाहिँ अब बिउ राख्नुको लागि। अब यो यसको दाना परे पछाडि, सुके पछाडि अब चाहिँ बाबाले बिउ राख्नुहुन्छ। सो साथीहरू हामी चाहिँ यहाँबाट पनि फर्किन आँटेको। ल
बाई गाइस, अब सिधा घर गएर मिलाउँला। अब एकछिन बनाउँछौँ।
होइन होइन घर गएर होइन, अहिले एकछिनमा फेरि तपाईँहरूलाई के के हुन्छ देखाउँछु म है। उसले चाहिँ फेरि घर गएर भ्लग बनाउँछु भन्दैछ, अहिले बनाउँछौ र भ्लग? हाँ त्रिप्सन भन। सो साथीहरू म चाहिँ अब एकछिन उसलाई मेरो भ्लग चाहिँ हस्तान्तरण गर्छु है त। ल ल कसरी बनाउँछु ल बनाऊ ल। हाँस्दैछ। हुन्छ कि पहिला सिक्नको लागि त्यसरी गर्नुपर्छ।
त गाइस हामी हिँडेको है, हामी चाहिँ उता पुग्न लागेको छौँ, भर्खरै हिँडेको। त गाइस आज हामी हिँड्दै जाने हो कि
हिँड्दै जाने होइन, अहिले अटोमा जाने हो।
गाइस? अहिले पछि अटोमा नि मिलाउँला है। त गाइस म चाहिँ अगाडि पुगेँ है त। मलाई भिडियो बनाउनु हुन्न अगाडिबाट, त्यही भएर।
हेलो गाइज, हजुर हेर्नु त्यहाँबाट हल्का कट गर्नु है।
हामी चाहिँ अहिले मकै बारी बारी हिँड्दैछौँ। मकै बारी भन्नाले पनि डिलमा हिँड्दैछौँ होइन। अब बाबा चाहिँ उता गइसक्नु भयो, अब हामी फेरि अटोमा जाने हो नि त। यहाँदेखि चाहिँ अलिक पर जानुपर्छ हामी चाहिँ हाम्रो घरमा पुग्नुको लागि।
त्यो भएको भएर हामी चाहिँ एकछिन बाबा यतै हुनुहुन्थ्यो, अनि त्यो भएको भएर हामी यतै पसेको मात्र हो। अनि आज चाहिँ बाबाले के के गर्नुहुँदै थियो त्यो पनि हामीले हेऱ्यौँ होइन। अनि अब भने हामी चाहिँ एकछिन अटो कुर्छौँ। यहाँ चाहिँ हेर्नु कस्तो मजाको सनसेट देखिरहेको छ। अब चाहिँ घाम डुब्नु लाग्यो साथीहरू, क्या मजाको देखिन्छ नि यसरी देखाउँदाखेरि चाहिँ सरर यहाँको नजारा हेर्न सक्नुहुन्छ। पहाडै पहाड, हरियाली, सरर टक्क लाएर।
हामी
गाइस, हामी चाहिँ अटोमा आयौँ है।
हिँडेको अब यताबाट अब घर जान लागिरहेको।
Bye bye.
Bye bye guys.
घर घर मिलाउलाई सिधा गाइस।
भद्रङ भद्रङ गरेर
जति बेला पनि घर घर मिलाउँला उसलाई फेरि।
यहाँबाट जान्छ।
अब तपाईँहरू पनि हेर्नु होला हामी बस्ने ठाउँको नजारा होइन, हेर्दै जानु होला है त।
म चाहिँ यो
सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ।
हेलो लाउनु।
हेर आइपुग्यो है त।
आइपुग्यौँ।
साइडमा है मामु कोही
सो साथीहरू अहिले चाहिँ हामी घर पनि आइपुग्यौँ।
मामु
यहाँ चाहिँ मेरो छोरा
ए बाबु लुका मेरो सानो मान्छे होइन।
सुतेर उठेको छ। ऊ चाहिँ फेरि टिभी लभर भएको छ, मलाई वास्ता नगरिकन टिभी हेरेछ अहिले चाहिँ। ठुलो ठुलो दाजुभाइ
खेदालाई मिसले
दाजुभाइ दाजुभाइ।
यता आन, यता आउन, यता यसरी भाइले ले
ल यहाँ चाहिँ हुनुहुन्छ फेरि मेरो मम्मी। आज चाहिँ छोरालाई कहाँ छोडेर हिँडेको होला भन्नुहुन्छ होला, हेर्ने मान्छे चाहिँ उहीँ हुनुहुन्छ। सुताएर पनि फेरि आउने बेलामा उठेर बस्नु भएको रहेछ। ठुलो राजा, सानो राजा चाहिँ, ठुलो राजा फेरि मोबाइल लभर, सानो राजा चाहिँ फेरि टिभी लभर होइन।
हो बाबारे
टिभी हेर्छ फेरि यहाँनिर, टिभी हेरेको हेरै छ। मामुलाई पनि हेरे छैन आज त के भएको हो।
हो रिसाएको नि होइन बाबु, रिसाएको खेन्दालाई यता आउन, यता अलि यता आऊ त, अलि यता आउन।
दुईजना फेरि यति मिल्छन् नि।
भाइले यहाँ खोजेछ।
गर त्यस्तै गर त, दादाले जस्तै गर।
दादा दादा भन्न अबे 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 खुसी भइहाल्छ कि फेरि यता।
शर्मायो।
एकछिनमा रोइहाल्छ, एकछिनमा खुसी भइहाल्छ होइन बाबु? कहाँ गएर आउनु भएको दाइ भन ल। बाबा ए खुसी भयो,
करा करे चाहिँ करा करे।
दादा भन्थ्यो, दादा।
ममजी
हजुर,
कतिको सताउनु भयो त नि?
एकचोटि निदायो, निदाएर उठ्यो, उठेपछि तिम्रो फोन आएपछि अनि हेऱ्यो, कालो र निलो अनुहार बिगारे छोराले।
हो
हो र छोरो, हो र
त्यस पछाडि त ठिकै भयो, अहिलेसम्म खेलिरहेको।
मानिरहेको छ। अहिले नि मलाई देखेर त्यति पछ्याएन। तिमीलाई पख खुब मामुलाई नपछ्याउने भएको,
दाइ भेटायो नि त
मामुलाई बिर्सियो दादालाई देखेर।
दादा भन्थ्यो बाबु, दादा भन्थ्यो।
नकल नकल।
थरो थरो Thorough.
God bless you. मामुलाई पछ्याउनु पर्दैन, मामुलाई खोइ खोजेको?
त्यो त दाइलाई दिएँ।
मामुलाई त्यत्रो मामु कहाँ गएर आउनु भयो तै पनि हेर्नु छैन मामुलाई।
मलाई छोडेर कहाँ हेर्छ त, मलाई किन छोड्नु भएको नि भन्नु न बाबु, होइन?
यता हेर न, यता फेरि हड्डी हाँसेको छ फेरि घुम्न पाएर।
त
ल
मामा मलाई छोडेर जानुभयो, त्यही भएर मैले हेर्दिनँ भन्नु न। गरेको।
टिङ्ग टिकन टिङ्ग टिकन टिङ्ग टिकन टिङ। ल अलि खुसी भयो, अब फेरि नाच्नु पाएको खुसी भयो।
साँझ परेपछि त
तपाईँ फ्रेस हुनुभयो?
त्यहाँ यता बस्नु
बस फुपूलाई हेर उता।
हेर्दिनँ, कसैले हेर्दिनँ भन्नु न बाबु, मलाई छोडेपछि कसैले हेर्दिनँ भन्नु है। दादालाई नमन आबे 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 आबे। पेटले के भन्यो अनि त्यहाँ गर्न छोड्दैन।
ए फोम प्याङ्रे त गयो अब छाउ त स्याहारे।
के हो तिम्रो नाम भाइ? परिचय पाऊँ, परिचय
नै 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 भन्ने, नै नै भनिहाल्छ क्या फेरि बाबुले त। कपाल आँखा फेरि यसले त बन्दुक पड्काइहाल्छ क्या फेरि। बन्द।
सो म चाहिँ फेरि यहाँ छु साथीहरू, आज चाहिँ घुमघाम गरियो। सो साथीहरू आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो? आज चाहिँ हामी घर पनि अहिले आएर फ्रेस भएर बसेको होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। आज मेरो छोरा, ठुलो छोरा, तिम्रो नाम भनिदेऊ नि त। अनि आज त तिमीले आफ्नो नाम पनि भनेनौ।
गाइज, मेरो नाम चाहिँ हो त्रिप्सन गुरुङ। त आज चाहिँ हामी धेरै नै घुम्यौँ त पुलतिर। अनि त्यसपछि लाइक कमेन्ट सेयर सब्सक्राइब नि गरिदिनु होला। मैले त्यो अघि नै पुलतिरको बनाएको भ्लग पनि गरेको, त्यस्तो भनेको रितिका दिदी र मैले।
जो पनि नयाँ हुनुहुन्छ भने आजको भिडियो हेरेर इन्जोय गर्नुभयो कि भएन, यदि इन्जोय गर्नुभयो भने चाहिँ मेरो च्यानललाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। अनि फेरि अर्को नयाँ नयाँ भिडियोहरू पनि पक्कै पनि आउने नै छ होइन। किन तिमी त ट्वा पऱ्यौ त? ए आज बोलेको हेरेर ट्वा पऱ्यौ हाँ? ल तिमी पनि पछि यस्तै नै बोल्नुपर्छ है, अनि पढ्नु पनि पर्छ फेरि, बुझ्यौ? अनि उसले चाहिँ आज भिडियोमा भनेको थियो होइन, मामु र ड्याडूलाई एकदम मिस गरिरहेको छु भनेर भन्दैछ। तिमीले फेरि भनिदेऊ ल, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि सन्चै हुनुहुन्न? I miss you भनिदेऊ नि त ल।
गाइज, हजुर सन्चै हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट पनि लेखिदिनु होला। अनि मामु ड्याडु हजुर नि सन्चै हुनुहुन्छ कि हुनुहुन्न, I miss you.
बिचरा मेरो छोरा, I miss you, we miss you है, स्पेसली दिदीलाई we miss you है। सबैजना परिवारबाट धेरै धेरै माया, धेरै धेरै सम्झना दिदीलाई होइन। उहाँ चाहिँ जापानमा हुनुहुन्छ होइन। अब अर्को छुट्टीमा पक्कै पनि भेट्नु नै पर्छ मौका मिलेसम्म। सो त्यही हो आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ प्लिज इन्जोय गर्नुभयो कि भएन कमेन्ट गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा पक्कै पनि भेट्ने नै छु भन्ने आशा गर्दै आजको लागि चाहिँ यो भिडियो यहीँ ऱ्यापअप गर्छौँ हामीले चाहिँ। Okay, bye
bye.
Bye bye.
म अहिले लास्टमा आएँ गाइज।